जर्नलिजम जोगाउनलाई बडा गाह्रो।
ओ भइगयो नि, ल।
अहिले नानीहरूलाई चाहिँ नि ऊ होस्, राम्रो होस् भनेर हो।
ठुलै नानी आइनी अब। यो हाम्रो कमेडी क्लबको विशेषतै यही हो, कतिखेर को कुन दिशाबाट आउँछ भन्ने छैन नि यो।
कति तिर्खा लागेछ त।
कति कति कति
ओ फुलन्देको आमा केही बोल्छौ कि पानी मात्रै खान्छौ?
तिर्खा लाग्यो पानी खाएँ, मैले के बिराएँ। पानी त खाइयो खाइयो, मसँग बुलाकी छ कि अब कसैले यति मुख च्यात्दा पानी छिर्छ, आफ्नो त पानी छिराउनलाई नि यति मुख च्यात्नु पर्छ। समस्या समस्या।
मैले के बिराएँ, तिर्खा लायो पानी खाएँ, गएको कसले?
खाने अन्जु पन्त
अनि आज कमेडी क्लबमा को आएका छन्?
छोरी आमा आउनु भएन?
ल के
अन्जु पन्त त साथी साथी हो नि त, आमा आउनु भएन छोरी?
ल
मम्मी त घरमै होइसिन्छ।
मम्मी घरमै होइसिन्छ, उहाँ अन्जु पन्त नै हो।
अन्जु पन्तै हो रे। अनि के साह्रो दुब्लाको लो
होइन, उहाँको स्वर पो त्यस्तो त, सुमधुर स्वर, एकदमै बोल्ड भोइस त, मान्छे त त्यस्तै हो नि, ठुलो आवाज हुनलाई मान्छे पनि ठुलै हुनुपर्छ र।
स्वर पो त्यस्तो। ए यस्तो यस्तो अब छोरीभन्दा आमाहरू तरुनी भएर पो रहेछ गीतहरू पनि। छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले फुलन्देको आमालाई जान्छ झिल्के ड्राइभरले, त्यही भएर पो
राम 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 राम।
वाउ वाउ,
यस्तो यस्तो गीतहरू आउँदो रहेछ।
कस्तो राम्रो डान्स गर्नुहुँदो रहेछ भाइ तपाईँ त।
डान्स त्यो त नदेखाएको, कमै मात्रै देखाएको।
हजुर।
के साह्रो उबेलाको साथी के साह्रो दुब्लाउनु भएको, खोइ उठ्नु त।
आमामामामा, ऊ बेलाको साथी कहिलेको साथी हो?
लो
ल धेरै स्वर तानेर होला यताको जम्मा मासु जति निस्किसक्यो, अब तान्दा त यहाँको पनि भक्लक्कै निस्किन्छ होला। अब धेरै नतान्नु स्वर।
हस्, म तान्दिनँ त।
ल बिचारी बस्नु बस्नु।
हो के बसौँ?
छ्या, आफ्नो साथी सङ्गीहरू यस्तो देख्दा साह्रै दुःख लाग्छ।
के
दुःख लाग्छ।
आफूलाई खाउँ भनेर यो त्यो बाटोमा मोमो किनेको ठेलामा लु तपाईँ खानु
ल
हो के तपाईँले त पैसा माग्नुहुन्न नि है?
मोमो। हँ?
पैसा?
केही छैन।
ओहो हो हो, यत्रो सुन चाँदी झपक्कै लगाएको दुई पैसामा बिक्छु होला।
अनि के अन्जुजीलाई मोमै ल्याइदिनु हो?
मोमै ल्याइदिएको नि त,
वाउ, साँच्चीकै मलाई कस्तो मनपर्ने मोमोको टेस्ट।
मैले मोमो खुवाएँ के बिराएँ? वाह।
तर यो कोट्याउने चम्ची चाहिँ छ कि छैन हौ। तर मोमो खानु पहिला एउटा कुरा चाहिँ ध्यानमा राख्नु, यो लुगा कस्तो खालको यसो यसो तन्किने खालको हो कि होइन?
हजुर,
फेरि अहिले त बजारमा पनि दुई खालको लुगा छ कि, एउटा यसो रबर जस्तो तन्किने लुगा हुन्छ कि पेटेक पेटेक गर्छ, अर्को चाहिँ फेरि त्यो सिउनी फेरि फाट्छ क्या त्यो मोमो खान्छ।
यो होइन, यो स्ट्रेचेबल छ क्या, यो केही हुँदैन,
आफ्नो फेरि गहना पनि झुन्ड्यो, पक्रिँदा गर्नु त
ल के हो आज गहनै मलाई जिम्मा लाग्छ।
लुगा तन्किने खालको हो नि, खाँदा हुन्छ
स्ट्रेचेबल छ, खाँदा हुन्छ।
खाँदा हुन्छ मोमो।
भरे खानु। चक्लेट पनि ल्याएको थिएँ,
ए तपाईँलाई त के हो यस्तो यो बाफ्रे।
ओ
चक्लेट त मै खान्छु कि दिपा खाने?
होइन होइन, अन्जुजीलाई नि दिनु, यति राम्रो गीत गाउनु भएको छ।
बिचरा उहाँ त्यो
म आज खाने, अघिदेखि मैले मगाएन।
खाने? के दाँत किराले खायो भने माग्ने बुढो जस्तो अगाडि झर्या दाँत राम्रो देखिन्छ अन्जु पन्तलाई? कस्तो खालको हौ? दिपालाई पनि अगाडिको दाँत दुईवटा झऱ्यो भने माग्ने बुढो जस्तो देख्दा राम्रो लाग्छ। बरु बुढेसकालमा मै खान्छु।
होइन नै, मलाई दिनुहोस्।
केट भरिरहेछ यो पनि के हो, घामले पिलिक्कै परिगएको छ।
हेर कस्तो कस्तो के अब उहिलेको साथी र एउटा चक्लेट धरी नदिने।
त्यही हो नि।
त्यो तपाईँको भलाइको लागि। साँच्ची सबैले देख्नु भएको छ कि छैन? अन्जु पन्त र दिपाश्री त उस्तै उस्तै आँखा देखिन्छ, दिदी बहिनी जस्तै देखिन्छ।
दिदीबहिनी त हो नि,
ए हो त, हो नि,
देखिन्छ कि देखिँदैन?
देखिन्छ नि।
देखिन्छ आँखा जस्तै।
तर एउटै मात्रै फरक, एउटै घरको दिदी बहिनी भए पनि भाँडामा डढ्या भातसम्म सोरेर खाने जस्तो उता परेको छ, यता चाहिँ कोकाइ कोकाइ भन्दा नि नखाने जस्तो जिउरा।
देखिन्छ देखिन्छ।
तर चेहरा चाहिँ मिल्या छ।
ए ल,
मेरो हो।
अन्जुजीले चाहिँ भित्रदेखि स्वर निकालेर गीत गाएको, म चाहिँ बाहिर मात्रै हाँसेको, आगो आगो भन्थे, त्यही भएर।
तपाईँको त निकाल्दा नि निस्किँदैन, सबै टाइट छ, जिउ नै डल्लो परिसक्यो।
ब्लकेज रे क्या।
म पनि अब यो फिल्डमा आऊँ कि भनेको गीत गाउनु तपाईँलाई कतै सेकेन्ड पार्छु कि भन्ने अर्को त्रास डर छ।
अब यो उमेरमा आएर उहाँसँग गीत गाउन सकिन्छ?
ल गीत गाउनु म सक्दिनँ, एउटा सरगम सुनाइदिउँ, सुनाएपछि पो हुन्छ त कुन रे।
कुन?
सुनाइदिउँ।
तपाईँ कति राम्रो भयो क्या अचेल?
म यस्तै पहिला पनि यस्तै थिएँ नि त के अचेल रे।
होइन, अझ अहिले अझ निक्रेको छ एकदम।
हो र, योभन्दा अझै दुब्लाउनु झन् राम्री देखिँदै जान्छु कि।
के राम्रो देखाएको छ भनेदेखि के भन्नु र?
एउटा सरगम सुनाउनु पर्यो।
ल ल,
सरगम
ल ल ल सुनाउनुहोस् न।
मिस्टेक भए गाली नगर्नु होला।
ल।
सा नि सा प नि सा ग म, त्यहाँदेखि के प हौ थप्नु नि। साथी ऐठन परेको छ उता आनन्द ढुक्क के खालको मान्छे।
अनि मलाई सुनाउनु भएपछि सुनेको नि त।
तपाईँ भन्नु त मैले सुन्न मन लागेको थियो क्या, त्यत्तिकै नकल गर्नु।
म त यहाँ यस्तो यो टुक्रे उस्तादै होइन म त।
त्यो सुनाउने ओर्ने त्यो नेत्र टेन्सनतिर नलाग्नुहोस् नि यार।
ए यो जहाँ गयो नि त्यस्तो यो मलाई
गीत सङ्गीत त जसले पनि गाउँछ र अन्जुजीले त गाएको गीत सबै अब्बल छ होइन? उहाँ त क्यारिकेचर पनि गर्नुहुन्छ, क्यारिकेचर सुन्नुहोस् न उहाँको।
लु न त सुनौ
ओ लु एकताल दर्शकहरूले ताली है ल है आमै ल अन्जुजी एउटा आज एकदम एकदम त्यो हामीले सौभाग्य पाऊँ। क्यारिकेचर उहाँको खतरा हुन्छ त।
अब
ल है ल है
अब म गायिकाहरूकै नै मिमिक्री गर्छु है त।
ओके,
हजुर हजुर एकदम एकदम।
पहिला सुरुमा हामी कसलाई बोलाउँ भन्दाखेरि हाम्रो आदरणीय तारा देवीज्यूलाई है त।
आहा वाह वाह ताली एकचोटि आदरणीय तारादेवीज्यूलाई।
उहाँ आउँदै हुनुहुन्छ है त।
ल ओके
अब आउँदै हुनुहुन्छ तारा देवी।
तारा देवीज्यू।
वाह वाह
सुन्दर ती दहहरूमा
वाह
आहा
हिमालका विशाल फाटाहरूमा।
वाह,
अब तारा देवीज्यू जानुभयो, अब फेरि आउँदै हुनुहुन्छ को थाहा छ?
को
अरुणा लामाज्यू।
ओ ताली।
उहाँ चाहिँ अब उहाँ तारा देवीज्यू उभिएर चट्ट लाएर दिइसक्नुभयो होइन उहाँले आफ्नो पर्फर्मेन्स। अब अरुणा लामाज्यू चाहिँ खासमा बसेर दिनुहुन्छ क्या, म एक फेर है। उहाँको यस्तो हुन्छ, दर्शकहरू यहाँ अगाडि हुनुहुन्छ तर उहाँ दर्शकलाई I contact गर्नुहुन्न है, उहाँको एकदमै आँखा चाहिँ तलतिर हुन्छ है। पोहोर साल खुसी पर्दो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
वाह वाह वाह,
अरे ओ my God एकदम धनी।
प्रतिभा की धनी।
त गीत पनि कति राम्रो है।
अब
अब लुगा फाटेको भए पो सियो धागो लाउनु, मन फाटेको केले सियो
होइन, अचेल त छ, अपरेसन गरिँदैन त है,
अनि
त्यो पनि सुयोले त हो नि।
त्यो अपरेसन गर्दा मन भित्र भने मुटु हो, मुटुतिर फाटिहाल्छ नि।
अरू को आउँदैछ स्टेजमा अब?
अब उहाँ पनि जानुभयो होइन टक्क लाएर। अब आउँदै हुनुहुन्छ को होला भन्दाखेरि
फुलन्देको आमा। ए म त गायिका होइन र।
अब इन्टरनेसनल्ली जाउँ नि त हामीहरू होइन। अब आउँदै हुनुहुन्छ लता मङ्गेशकर।
वाह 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 वाह,
चट्ट लाएर आउनुहुन्छ उहाँ। उहाँ गीत गाउनुहुन्न फेरि, उहाँ चाहिँ नमस्कार, हमारे
नमस्कार।
नमस्कार,
जमाने में हम और किशोरदा बहुत गाना गाया करते थे।
वाह वाह वाह,
वाह वाह वाह।
Very good.
हमारे बहन आशा, हम उनको कहा करते थे कि हमारे जैसी आवाज़ में मत गाया करो, लेकिन वो मानती ही नहीं, तो मुझे बहुत दुख भी हुआ।
या लभली।
होइन? र मेरो चाहिँ आजलाई यति नै भन्नु छ। नमस्कार।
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 अब हजुरलाई पनि हामीले नमस्कार गर्नुपर्ने बेला भइसकेको छ अन्जुजी।
अब के सबै गायिकाहरूको नक्कल गर्नुभयो, म नि गायिका बन्छु, तर म चाहिँ कुन पोजिसनमा गाउँछु भने यो पोजिसनमा। त्यसमा चाहिँ लुगाले हुँदैन मेरो त नक्कल गर्ने, त्यस्तो लुगाले।
ए
ल मेरो पनि हुन्छ नि, किन न मैले भने अघि नै भनिसकेको छु, स्ट्रेचेबल हो। ए कस्तो नाइ?
नाइ
के नाइ?
तन्की नै रहेछ।
है thank you.
म लाग्छु है मुन्द्रे हो, म लाग्छु।
ल ल ल प्लिज
लागेको लु तिर्खा लायो पानी खायो, मैले के बिरायो है, खायो खायो
गर्मी गर्दा।
बाई।
पानी खायो, मजाले खानु, गर्मी छ। ओके, जोरदार ताली।